हामी त्यस्तो प्रफिटप्रति त्यति ओरिएन्टेड हिजोको दिनमा पनि थिएनौँ, अब अहिले त पनि छैनौँ होइन। तर भ्यालुमा चाहिँ जहिले हेरेर आउँछ कि म यो लेभल पछि यो मेरो यस्तो अवस्था पुग्ला कि नपुग्ला, त्यो अवस्था पुग्नको लागि मैले कुन स्ट्राटेजी लिने। यो अक्षय कुमारको एउटा कहानी मैले तपाईँहरूलाई सेयर गरेँ, तपाईँ सबैले थाहा पनि पाउनुभयो होला। त्यो उसको 10 करोडको टार्गेट होइन, जब त्यो 10 करोड टार्गेट पुग्ने बेला त्यो एकजना टेलिसिरियल बनाउने उनको एक 10 करोड त 12 करोड त ब्याजै आउँदो रहेछ भन्ने जब उनले थाहा पाए अक्षय कुमारले होइन, त्यो बेला चाहिँ उनलाई भएको त्यो फिलिङ त्यो सम्झनु भयो भने तपाईँ हाम्रो लाइफ साइकल पनि त्यस्तै त्यस्तै हो कि हामी एउटा टार्गेट देख्छौँ, त्यो टार्गेटभन्दा पुगिसकेपछि त्योभन्दा माथिका मान्छेहरूको तब हेर्छौँ, तब त्यसपछि त्यसलाई केही हो जस्तो लाग्दैन, फेरि त्यसपछि हामी मिहिनेत गर्छौँ, त्यो लेभलमा पुऱ्याउँछौँ, त्यो बेला फेरि अर्को भेट हुन्छ त्योभन्दा धेरै माथिको, ओहो यो पो हो त जिन्दगी भन्ने जस्तो लाग्छ। त्यो महत्त्वाकाङ्क्षी पनि धेरै भइन्छ कि तर कहीँ ठिकै भन्यो भने जिन्दगी चल्छ हेर्नुहोस्। ल आज धेरै हकानियो, खास मुड नहुँदा नहुँदै पनि। ल सबैलाई धन्यवाद, गुरुहरूको जय होस्।
हकानिनुपर्छ राजु दाइ, यति बेलै हो है समय चाहिँ। तर डेप्से जेसुकै होस् होइन राजु दाइ, तर म चाहिँ सबैभन्दा खुसी चाहिँ केमा छु भने तपाईँहरू एकदम प्यारो दाजुभाइ, भाइ त होइन दाजु दिदीहरूसँग भेट भयो क्लब हाउसमा, त्यसैमा खुसी हो म चाहिँ।
हजुर। यहाँ त पुरै भरिएर छ क्लब हाउस त, ओहो 127 जना, अघि आउँदाखेरि 15 जना कि 20 जना थिए, भो अब बोल्न भन्नु।
ए हाम्रो लाइभ गर्ने दाइ पनि आएर रहेछ यार, आकाश भण्डारी दाइ।
त्यही त भने उहाँ पनि आउनुपर्छ, भो बोलिएन, अब त गुड नाइटै भन्नुपर्छ साँच्चै।
सरहरू नमस्कार है, नमस्कार।
लाइभ चाहिँ नगरिदिनु होला है प्लिज। मैले रिक्वेस्ट चाहिँ गरेँ, लाइभ चाहिँ नगरिदिनु होला।
गर्नु न होला भनिसकेपछि।
उहाँबाट यसो उहाँले चाहिँ इयरली पिकनिक अर्गनाइज गर्नुपर्छ है, लाइभ गरेर यसो आएको पैसाबाट। तर लाइभ नगरिदियो भने।
पैसा त के भ्युज त्यति ठुलो भ्युज आउँदैन, 300-400 जना मात्रै हुन्छ भ्यू, बिस्तारै उहाँको पनि आउला नि त, अहिले ठुलो भ्यू आउँदैन अहिले। ल अब यसो हाम्रै गाउँतिर लागौँ, के गर्दैछन्, मकै भाँच्दैछन् कि रोटी बेल्दैछन् कि भोक लाग्यो भनिरहेछन् कि, यसो घुमौँ। पाण्डेजी, पाण्डेजी हिँडिसकेछ। ल गुरुहरू जय होस् हजुरहरूको। म यसो त्यो मकै भाँच्दैछन् कि,
तपाईँको पनि जय होस् है, तपाईँको पनि जय होस्।
हस् हजुरहरूको जय भएपछि मेरो जय भइहाल्छ।
जय सियाराम।
हामी सब होस्।
हजुर नमस्कार।
अनि दाजुहरू के छ खबर खाबर? सरोज दाई, फुटु दाई?
ठिक छ यार, ठिक छ। मेरो त मोबाइल त मर्न लागिसकेछ है, मर्तेल सकेर। मोबाइलको मर्तेल त अलिअलि बाँकी रहेछ।
हट,
बिहानदेखि उठिएदेखिको कति गरोस् क्या बिचरा।
सकिन दिनु हुँदैन दाजु, फ्युल गरिहाल्नुपर्छ।
10% बाँकी रहेछ। मेरो त फेरि इभिनिङ वाक हुने टाइम भयो क्या अब चाहिँ।
कति माइल हिँड्नुहुन्छ दाइ इभिनिङ वक?
ल, म हिँड्छु 5 किलोमिटर जति हिँड्छु।
हो,
उम्।
नेपालमा त इभिनिङ वक गर्नु पनि मजा आउँछ होला यार, यसो सोध्छु है।
होइन, मैले त्यो मेरो वरिपरि त्यो कोरिडोरमा छ, आनन्द छ, एकदमै शान्त छ। ह्याँ हुँ ह्याँ हुँ के छैन।
हो।
अँध्यारो भइसकेन र दाइ यतिखेर त?
हिँड्ने नै अँध्यारो मान्छे सर।
एकछिन ल सर, एकछिन। तल मलाई एकजनाले मेसेज पठाएको थियो होइन, म तपाईँलाई डाइरेक्ट वेब गर्छु होइन, तपाईँ त्यो वेब एक्सेप्ट गर्नुहोस् ल। म तल आएर तपाईँलाई वेब एक्सेप्ट गर्छु, तपाईँको वेब गर्छु है। तल मलाई मेसेज गर्नुको लागि भनेको ल।
के खोज्नु भयो कि अमृतसर यस्तो पाउनै हुँदैन यार।
के छ हौ दाजु?
पुरा लोएर पुरा लिएर डङ्की डङ दिन्छ यार, खोइ के हो?
होइन, डोजी क्यान्डल कस्तो बन्छ भने अब? हेलो,
हँ? ल हेलो।
डोजी कस्तो बन्छ डोजी?
डुकु दाइ आउनु भएको छ र माथि?
डुकु सर, हेलो, डुकु सर हो र? हेलो हेलो हेलो।
खोइ कहाँ हुन्छ रुकु सर?
ए सरोज दाई,
हजुर।
आज भेटेको हो र?
के भन्छ? होइन होइन, म त गएन, म गएन यार।
आज भेटेको, आज भेटेको होइन?
होइन, आज भेटेन।
मेरो आवाज बुझिया छ?
बुझेछ।
ए राम्रो भयो भने त।
मेरो यो ब्याट्री सकिन, चार्ज गर्न निस्केको, एकछिन म चुप्प लाग्छु है। दिनु दिनु, म सुन्दै सुन्छु।
होइन भयो, केही बोल्नु छैन, केही बोल्नु छैन। नेप्से बुम बुम छ, सबैको पोर्टफोलियो बढिया छ, के गर्ने, जिन्दगी रमाइलो छ हेर्नुहोस्, सबजना खुसी, हामी पनि खुसी।
के छ अनि डोजी दाजु, त्यो नाम पनि के के लेखेर आउनुहुन्छ?
डोजी भएर बसिरहेको छु, इन्डिसिजन पुरै डोजी।
डोजी।
अब सबै क्यान्डल र सर्किट भन्नु थालेँ, आफू डोजी भएको छु यार, माथि माथि जाँदाखेरि पुरै doji.
Doji, doji pattern.
Doji doji gravestone doji, dragon fly doji, doji star, यस्तै यस्तै छ होइन। यहाँ चाहिँ नि के छ भन्दा चाहिँ
डोजीले खाली गरिदिन्छ सबैको गोजी।
अब त खाली नै गरिसक्यो आयो यार।
होइन दाजु?
यस्तै भएर मैले कुन दिन खाली गरेको ठेगान छैन, यो त अति ओभर एक्सटेन्डेड भयो यार। छ्याट, यस्तो तालले कहाँ चल्छ यार, छ्याट, यस्तो तालको नेट यो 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 तालले त यार।
डोजी। नामहरू पनि यस्तो यस्तो छ है, क्यान्डलस्टिक प्याटर्नको हुँदै नामहरू पनि यस्तो यस्तो छ
हजुर, मलाई सिङ्गल क्यान्डल
सुन्दाखेरि पनि होइन। जो
त्यो ग्रेभस्टोन त्यो धेरै याद गर्नु, त्यो यादै गर्नु पर्दैन। यसो साइकोलोजी बुझ्यो भए, यसो क्यान्डल हेऱ्यो भने साइकोलोजी बुझ्यो।
म पनि होइन, एक समय थियो कि क्यान्डलस्टिकको यो नामहरू याद गर्ने कि त्यो अर्ली फेजमा हुन्छ नि, three white soldiers, black crowes, नाम सुन्दा पनि हट।
मैले याद चाहिँ कहिले गरेँ यहाँ त्यो
गरिएन हौ दाइ याद कहिले। तर सुरु सुरुमा चाहिँ खुब प्रयास चाहिँ गरिन्थ्यो सुरुमा के।
मैले सबभन्दा फर्स्टमा मैले टेक्निकलको कि के पढेँ सुरुमा, म ग्रेजुअल जे पाए त्यही पढ्दै गएको सुरुमा, के पढेँ नि थाहा छैन सुरु सुरुमा कसरी पढेँ टेक्निकल होइन। धेरै पुरानो मान्छे होइन म, अब हान्छु म भनेको हामी लकडाउन पछि प्रोडक्ट हुनुपर्छ पक्कै पनि।
हामी त लकडाउनको कोरोना के अरे कोभिड प्रडक्ट हौ त यार, कोभिड ट्रेडर भनेर।
कोभिड प्रोडक्ट हो 2019
म चाहिँ कोभिडमै जन्मिएको
नेपालमा त हान्छु कोभिडमै जन्मिया हो टेक्निकल पनि, किनभने पहिला त्यस्तो फ्री ट्रेड हुँदैन क्या, केही मान्छेको कब्जामै थियो, अझै अहिले पनि कब्जा त गर्छन् होइन, भयो भने त्यो बेलामा चाहिँ टिएमएसै थिएन क्या।
हो। त्यही त, नेपालमा मैले पनि यसो विचार गरेको टेक्निकल भन्ने चाहिँ यो कोभिड पछि नै अलिकति अब भनौँ न अलिकति पपुलर हुँदै आएको होइन, यो उयो बिचमा। तर नेपालको मार्केट मजाले डेभलप हुँदैछ है, अब बिस्तारै झन् होपफुली होइन, इन्टरडे सिस्टमहरू पनि आउला कि त।
तपाईँको त्यो हो यार, आउँछ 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 आउँछ, त्यो ग्रेजुअली हुन्छ, त्यो हुन्छ। यस्तो खालको प्राइस एक्सन सेटअप कति हुन्छ तपाईँ हेरौँ है। प्राइस एक्सन त हुन्छ यो खालको, केही समस्या भएन होइन। यो खालको सेटअप चाहिँ कतिसम्म टिक्छ भन्ने कुरा हेर्नु पऱ्यो कि। एउटा गयो, दुईवटा तिनवटा क्यान्डल भनेपछि अब धेरै छैन यार नेप्से टप लाग्ने, अब धेरै छैन नेप्से टप लाग्नुलाई होइन, यो स्विङको टप लाग्ने धेरै छैन। जाने यहीँसम्म होला, ल ठिकै छ। हुन्छ, अब यो 100-200 पोइन्टको लागि कि मान्छे अब हतारेर किन्न जरुरी छ त, के छ विचार?
म त यति बेला त अब त आफ्नो प्रफिट लेभलमा कहिले पुग्छ होइन, ओभरअल त्यस्तोहरू हेर्ने समय हो जस्तो लाग्छ। किन्ने पनि समय त कुनै कुनै छ जस्तो लाग्छ होइन, तर
कुनै कुनैमा छ एक्ज्याक्टली, स्टक खोज्नुपर्छ।
कुनै कुनैमा छ। तर खास खास भन्ने हो भने चाहिँ अब चाहिँ ओभरअल होइन किनिसकेकोहरूलाई के गर्ने भन्नेतिर चाहिँ हेर्ने समय हो कि जस्तो लाग्छ खै होइन।
हो हो, तपाईँको जस्तो छ नि हुन्छ, मैले एउटा तपाईँलाई एउटा स्टकको नाम भन्छु ल है त।
भन्नु त।
ओके, स्टकको नाम भन्छु तपाईँलाई म, जस्तो जियुएफएल अहिले
जी अँ भन्नु त।
यो हक्कानीको छैन नि होइन, हक्कानी र एकचोटि मक्कानिएर सिद्धिएर बस्यो भने चुप लाएर होइन।
हो हो हो।
यसको त बाँकी छ नि अझै।
यस्तो स्टक खोज्छु साइलेन्ट होला कि।
यो त यति बेला त सबैको रेडारबाट निस्किसकेको जस्तो लाग्यो मलाई, होइन र? अलिक ध्यानमा नभएको।
अब सबैले छोड्यो नि त्यसलाई प्रायःले
छोडेँ नि, छोडेँ।
छोडे।
जियुएफएल यो अब रिसेन्ट हाई कटेपछि आउँछन् मान्छेहरू दाजु, हजारतिर पुगेपछि छिर्छन् होला ठन्नै।
फेरि मैले यसलाई हेरिरहेको छु कि अहिले होइन।
यो
अनि
यो त सिम्पल, यो अब सेटअप हेर्नेहरूले यो केही नहेरिकन यो ब्रेकआउट हायर टाइम फ्रेमको ब्रेकआउट र रिटेस्ट दिएर जान खोजिरहेछ होइन, त्यति हेर्नेहरूले यो समात्नु पर्ने जस्तो लाग्छ खै,
हो अब यो समात्नु अब हेर्नु यतिखेर कोही पनि छैन नि त यहाँ, अब किन बस्ने यहाँ होइन?
होइन दाइ?
यहाँ त किन हर कसैले म यहाँ पुर्याउँछु भन्न आएकै छैन।
छैन छैन। हो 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 हो। यो खालको यो के भन्छ मिसकन्सेप्सन होइन एउटा।
अर्को स्टककै नाम भन्छ हजुरलाई है त, सुन्नु है।
भन्नु त,
हजुर
मान्छेहरूको यो जुन एउटा बिलिफ छ होइन, कोही आएर यसो भनेपछि
यो खालको हेर्नु है, अर्को यस्तै खालको स्टकको नाम अर्को पनि भन्छु। अर्को चाहिँ म भन्छु हजुरलाई पिपल्स पावर, पिपिएल हेर्नु त के छ यो यस्तो गर्ने त भने क्या
पिपिएल हेरौँ है। यो पनि सेम हो, सेम सिनारी बाँकी छ।
के गरे यो?
अब लगभग प्रायःको अनुमान चाहिँ अब सकिसक्यो भन्ने हुन्छ होइन, तर यसको बाँकी छ नि अझै।
यहाँ सुरु भइरहेछ नि त, पाकिरहेछ नि यहाँ त बल्ल।
हो हो,
यस्तोमा के छिर्ने परे पनि के, कमसेकम भ्यालु त एरिया छ यहाँ कमसेकम।
एकदमै। यस्तो
मैले यस्तो स्टक हेर्नु के
यस्तो खालको इन्ट्री मजाले हेरेर होइन, अब आफ्नो पास्ट एक्सपिरियन्स अनुसार त्यो सब यो अब अन्तिममा आउने त टेक्निकलमै हो नि त होइन। यस्तोमा त फन्डामेन्टल जे जस्तो आओस्, एकचोटि अब यस्तै बनिसकेको छ भने त भन्नु त।
हो। एउटा हजुरलाई म हजुरलाई अर्को एउटा बाइक पनि भनिदिन्छु म है त, खान्छु अलिकति
ल,
एफएमडिबिएल पनि त अनि के त भन्दाखेरि हो नि त होइन,
फाइनेन्स होइन, ए development bank, development bank,
FMDBL micro
FMD ए माइक्रो फाइनेन्स
है, गफ गरेँ कि हाम्रो यो micro finance higher time frame भन्नु साथीहरू। अब हायर टाइम फ्रेममा के हेर्छन् भन्ने कुरा हो कि साथीहरू,
बाँकी छ।
यो हो 800 मिनिमम पुर्याउनु पर्ने स्टकलाई होइन, 800 त नभन्नु अलिक बढी भयो कहाँ त्यस्तो हुन्छ, यो 950 पुर्याउनु पर्छ होइन, बट मान्छे त्यसै मान्छेहरू हक्कानी नै बढी हो कि यो भित्रै
बिस्तारै लुकी लुकी कुद्ने खालको छ यो पनि।
हो, लुकी लुकी कुद्ने खालको, थाहा नपाई नपाइकन कि आज यसो घटा जस्तो गर्ने, लुत्तुको चिप्ल्याउने, दुई तिन घटा जस्तो गर्ने, फेरि लुत्तुक पार्ने, फेरि लगिहाल्ने, फेरि यसो गर्ने, पाट्टपुट्ट पार्ने, फेरि सुइन लगाउने, फेरि छोड्ने, हेर्दा हेर्दै यसलाई नि 1000 रुपियाँ पर्ला, 950 900सम्म पुर्याउला जस्तो देखिसकेँ मैले हेर्दा हेर्दै।
अँ, पुर्याउँछ पुर्याउँछ।
मैले तपाईँले चाहिँ आज एउटा स्क्यान, मेरो एउटा स्क्यानमा राडारमा परेको स्टक दुई चारवटा इक्जाम्पल दिएँ क्या होइन,
ए स्क्यान गरेर हेर्नु हो त्यही त, धेरै छ हौ यस्तो तपाईँले भनेको खालको छ नि यो कन्टिन्युएसन इन्ट्रीवालाहरू क्या, थुप्रै छ यो।
यस्तो यस्तो ठाउँमा हो स्क्यानमा हो।
अब बटम त अर्कै बटम भइहाल्यो होइन, राम्रो इन्ट्री त अस्ति गइसक्यो धेरैको। अब कन्टिन्युएसन इन्ट्री धेरै छ यस्तो बेलामा, अब त्यसरी हेर्नै पर्ने हुन्छ नि त होइन। स्क्यान गरेर कुन कुन कन्टिन्युएसन छ, तर म धेरै जस्तो लाग्छ।
एक्ज्याक्टली। अब हेर्नुहोस्, मैले इन्ट्री नै गरेर यस्तो स्टकमा इन्ट्री गर्छु कि हान्छु टक्क
भन्नु त कुन हो
यस्तो स्टकमा क्या, जुन अहिले देखिरहेको छ नि हाम्रो सेयरिङ गरेँ नि,
अहिले एउटा?
यस्तोमा इन्ट्री गर्छु क्या मैले, प्रफिट बुक यहाँ गरेछु भने पनि क्या।
एकदम एकदम थुप्रै छ हौ, थुप्रै छ।
अब यहाँ चाहिँ यस्तो आयो भन्छु ब्रदर होइन, तपाईँसँग मैले गफ गर्दा अब म भर्खर आएँ, आज मैले गफको सेयरिङ गरेको छु कि लुकुमारी खेल्थ्यो बेलामा कि, अनि लुकुमारी खेल्दाखेरि चाहिँ
उम्,
तपाईँको के हुन्थ्यो सबभन्दा फर्स्टमा त्यो ढ्याप्पा हान्ने भनेदेखि त्यो लुकुमारी खेल्दाखेरि त्यो जो मान्छे खोज्दै हिँडेको छ अनि लुकी लुकुम खेल्यो अनि पछाडिबाट झुकिहाल्दा झ्याप्पा हान्न सक्यो भनेदेखि चाहिँ त्यो फेरि पनि त्यो रिकाउन्टिङ गर्नु पर्थ्यो कि
उम्, हो हो हो।
अनि एउटा सबै चाहिँ तपाईँको सबैजनाले देखे पनि लास्ट एउटाले चाहिँ त्यसलाई ढ्याप्प बाँधिदियो भने फेरि त्यो फल्स हुन्थ्यो कि।
गयो नि त्यसपछि होइन, फेरि फेरि काउन्ट गर्न जानु पऱ्यो।
एक नम्बर दुई नम्बर भन्नु गयो गयो। हो, यो अन्तिम नम्बरले चाहिँ, अन्तिम नम्बर भनेको डेन्जर हुन्छ कि। अब अन्तिम अन्तिमतिर स्टक चाहिँ एकदम हामीले फेरि यो नेप्सेसँगै नबुझिरहेको भएर चाहिँ यिनीहरू चाहिँ नेप्से खस्दाखेरि फेरि यसलाई पोजिसन साइजिङ फर्स्टमै यसलाई चाहिँ काटिदिइहाल्नुपर्छ, हेर्नु फेरि भोलि चल्दैन यो, होइन काटिदिइहाल्छ, किनभने लेगार्ड स्टक हो, लेगार्ड स्टकको भरमा झ्यापै काटिदिनुपर्छ।
हो हो हो।
त्यो नेप्से सँगसँगै चल्दाखेरि चाहिँ जबसम्म नेप्से साथ दिन्छ तबसम्म यो स्टकहरू चाहिँ हेर्ने हो। फ्रेस बुलिस छ, जियुएफएल, हुर्जा, डोर्दी, पिएफएल, एसएमडिसी, एफएमडिबिएल, एमएचएनएल, मेरो माइक्रो फाइनेन्स, साहस ऊर्जा, सिआइटी, शुभम पावर, नेस्टो, सिवाइसिएल, एमएसएलबी, एएचएल, एमकेजेसी। कति हो यो, कति हो, कति हो यो?
धेरै छ हौ, धेरै छ हुन त, कन्टिन्युएसनको लागि तयार भएर बसेकाहरू चाहिँ होइन त दाइ?
एकदम एकदम
म त एकदम धेरै देख्छु यार, खै।
कति छ, कति छ, रिएकुमुलेसन भएर बस्यो कि युएमआरएच। यो चाहिँ के छ अब? यो भ्यालु एरिया त यहाँनिर थियो, फेरि माथि टेस्ट गरेर आयो।
भात भाँडा माग्दैन थियो कि होइन, सर्ट दूरी भएको भएर भाँडा माग्दैन थियो कि होइन, के थियो त्यो चाहिँ म भन्न सक्दैन थिएँ। तर भुरकुटी मण्डपदेखि म मतलब सुनधारासम्म सधैँ।
उहाँले। मिस नेपाल चाहिँ होइन, उहाँ चाहिँ एमआरएस नेपाल कि के भन्ने एउटा आउँथ्यो त अस्ति यो I am from Nepal
होइन जी, अब मैले
होइन,
Jhapa.
Trend लगाउँदैमा होइन।
अब।
अँ, म त एक भन्नु त।
मैले आफूले यस्तो गरेँ, यसपालि सिङ्गटी र अप्पर किनेको हो एचपिसीको सट्टामा होइन, दुइटा किनेको हाकिया भाइ।
हो हो।
अप्पर त म एकदम लामो रेन्जमा मैले एकुमुलेसन गरेको हो, म 10% बिलो पनि थिएँ म अब अप्परमा। अनि लास्ट टाइम अस्ति इन्ट्री गरेको थिएँ, अनि तपाईँहरूलाई मैले यहाँ आएर कुरा पनि गरेको थिएँ, मेरो लास्ट ब्लक बाँकी छ, 150भन्दा मुनि आयो भने इन्ट्री गर्ने भनेको थिएँ। 150भन्दा मुनि आउनु सकेन, लास्ट ब्लकको पैसा बाँकी रह्यो अप्परको, मैले इन्ट्री गरेन, किनभने बेरी सेटअपभित्रको तपाईँ फुल ब्याकलाई इन्ट्री गरेको सबै एकुमुलेसन गरेको थिएँ मैले। त्यसलाई तपाईँको अब एक लेभलमा गऱ्यो।
हो हो।
एएचबिसीमा पनि जान त राम्रै गऱ्यो साथीहरूले। अब यता यसलाई यतापट्टि हेर्दाखेरि यसको चाहिँ मन्थलीमा एकदम कम्प्रेसन भएको थियो। मन्थलीमा कम्प्रेसन हुँदाखेरि तपाईँको चाहिँ 160तिर अथवा 150तिरबाट 160, 160तिर चाहिँ यसको ब्रेकआउट दियो। त्यसपछि कन्टिन्युस प्याटर्नमा त्यो स्विङ गयो, झैँ कि झैँ गयो।
उम्,
160मा बेसी किनेकाहरूले 90भन्दा माथि 200सम्म चाहिँ प्रफिट बुक गरे साथीहरूले। 40-50 बनाए, यहाँ एक हप्तामा बनाए, हेर्नुहोस् है, बनाए।
हो हो हो।
अब एउटा करेक्सन काहीँ न काहीँ गरेर चाहिँ आउँछ, किनभने यसरी सापी जाँदैन यो, ठाउँमा काहीँ न काहीँ गएर चाहिँ टक्क दिन्छ।
उम्, करेक्सन चाहिँ मैले पनि 218 त्यसोतिर हेर्दैछु होइन, सो करेक्सन 218 224तिर सानो, त्यही पनि खासै ठुलो त होइन होला, सानो यसो आउला कि 218देखि 224। तर यो एचपिसीको त यार अल्टिमेटली त म त 70-80% देख्दैछु यार, 300तिर पुग्नुपर्ने हो कि जस्तो देख्छु। के भन्नुहुन्छ हौ विपिन दाइ यसमा?
एउटा इन्ट्री गर्ने एउटा मोडल दिन्छ भन्छ, यतिकै जाँदैन यो।
हो हो, होइन, एकदम एकदमै त्यो रिट्रेसमेन्ट त एकचोटि दिनुपर्ने हो ब्रेकआउट पछिको होइन।
हो, किनभने फेरि माथि जाँदाखेरि चाहिँ मान्छेहरू सबै बेच्ने साइकोलोजी भएर चाहिँ त्यो ह्यान्डसेक गर्ने अथवा त्यो इन्टरचेन्ज गर्ने ठाउँ एउटा चाहिन्छ कि बजारलाई माथि जानलाई।
हो हो हो, एकदम एकदम।
गिभन टाइम फ्रेममा तल किनेकाहरूलाई चाहिँ लगातार माथि जान दियो भनेदेखि फेरि उनीहरूले बेच्दाखेरि पैसा माथि सिद्धिन्छ क्या। यिनीहरूलाई चाहिँ यतै कतै बेचाइसकेपछि फ्रेस इन्ट्रीहरूले अझ माथि लान्छन् क्या।
हो हो हो, एकदम एकदम।
त्यो भएर आउँछ। अलिकति भल्युम पनि ट्रान्जेक्सन कम भएको छ,
त्यो त गर्नु नै पऱ्यो नि त होइन, गर्नुपर्ने नै हुन्छ त्यो त।
गर्नै पर्छ, नत्र बजार चल्दैन फेरि। तपाईँको नयाँ माइन्डसेट, नयाँ टार्गेट, नयाँ साइकोलोजीको मान्छे इन्ट्री गर्नुपर्छ कि पुरानोलाई मेटाएर, अनि बल्ल बजारको चाहिँ नयाँ बाटो तय हुन्छ नि त कुनै पनि स्विङमा,
उम्,
कुनै पनि स्विङमा। त्यो नभएसम्म बजारको चाहिँ क्यारेक्टरै चेन्ज हुँदैन कि। तपाईँको हायर टाइम फ्रेमको हेर्दाखेरि त R1सम्म त पहिला पनि पुगिसक्यो रहेछ यो वर्ष यसको होइन, सामान्य रहेछ यो। तपाईँको 200को टार्गेट भनेको त एकदम सिम्पल रहेछ कि, एकदम सिम्पल टार्गेट 300,
होइन, 300, 300 अल्टिमेटली।
सिम्पल एकदम तपाईँको आर थ्री 180।
300 होइन, 300सम्म चाहिँ तन्केला कि।
ठिक छ, एकदम राम्रो छ।
अरे सोना पनि उडेछ है ल। सोना पनि
है घोराइया कस्तो रमाइलो गरियो, फेरि अर्को स्विङ जाँदैछ यार, के गरे के गरे।
घोराइ पनि बबाल उड्दैछ। घोराइ
त्यही भएछ यार।
जुन हेऱ्यो जुनै उड्ने अहिलेको के हो यार यस्तो।
मान्छेहरूले गरे कि हाम्रो अब एउटा लेभलमा मान्छेहरूलाई चाहिँ पैसा बनायो नि जुन माइक्रोबाट होइन, माइक्रो तपाईँको ब्याङ्कहरूबाट पैसा बनाएको छ, त्यो पैसाले चाहिँ अब तल खसेको स्टकहरू उद्धार गर्न लागेका छन् कि।
उम्,
तपाईँको यो अहिलेको तपाईँको म चाहिँ यो प्राइस एक्सनकै अथवा यो डाउ थ्योरीकै मैले अलिकति अध्ययन गरेको भएर यो first phase of bull market हो कि हाम्रो, यो फर्स्ट फेज सुरु भएको भर्खरै भर्खर प्रिलिमिनरी
एकदम एकदम भाइ। सुरु चाहिँ भएको हो।
फर्स्ट फेज हो यो होइन। यसमा तपाईँको चाहिँ म्याक्सिमम् के हुन्छ भने आफ्नो लगानी उठाउनको लागि मान्छेहरू आतुर गरेर चाहिँ किनबेच गरिरहेको हुन्छन् यो ठाउँमा होइन। यसमा कन्भिनियन्स भएर किन्ने मान्छे कम छन् हेर्नुहोस्, अहिले एकदम लुज प्रिलिमिनरी माइन्डसेटको मान्छे मात्रै इन्ट्री गरेका छन्। अहिले मान्छेलाई कस्तो लाग्यो यो अवस्था नि छोटो छोटो टार्गेटमा काम गरिरहेको हुन्छ क्या, ठुलो टार्गेट टाइम फ्रेम लिने भन्ने चाहिँ एकदम कम छ। अहिले पनि तपाईँको चाहिँ दिनमै धेरैवटा स्टकहरूमा चाहिँ किनबेच भइरहेको छ क्या, एकैचोटि तपाईँको एउटै पैसा घुमिरहेको छ कि। यति बेला मान्छेमा चाहिँ साइकोलोजिकल्ली बुल सुरु भएको छ कि छैन, अथवा तल आयो भने फेरि मेरो पैसा जान्छ अथवा मेरो चाहिँ अब साउ उठिहाल्यो म यहाँ निस्किन्छु केही समय भन्ने जस्तो साइकोलोजीले अहिले मान्छेहरू काम गरिरहेको भएर तिनको पहिला एकचोटि चाहिँ यिनलाई हटाउँछ, फर्स्ट फेज सिद्धिन्छ, त्यसपछि त्यहाँबाट रिट्रेसमेन्ट सुरु हुन्छ, फेरि बुल लागेको छैन कि क्या हो भन्ने बनाउँछ एकचोटि फेरि मान्छेलाई होइन।
हो हो हो, एक
एकचोटि चाहिँ होइन रहेछ यार हामी झुकिन्छौँ तेरिका
त्यो चाहिँ हो है, त्यो चाहिँ हो। त्यो त्यो चाहिँ मैले पनि एन्टिसिपेट गरिरहेको छु।
बनाउँछ कहाँबाट गएर गर्ने हो त्यो गराम गुरुम पार्छ होइन। त्यसपछि बन्ने जुन त्यसपछि चाहिँ बल्ल बजार जान्छ नि, अनि हाम्रो यसरी पनि बजार बढ्दैन बढ्दैन त्यो बेलामा भर पनि बढ्दैन, बढ्दै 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 बिस्तारा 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 क्या ग्रेजुअली स्विङ दिँदै दिँदै गएर चाहिँ अनि त्यसपछि हकानिने बेला आउने बल्ल आउँछ। अहिले चाहिँ यो फर्स्ट फेज हो, खासै यो हकानिए पनि यसमा आदि नै पर्दैन, कोही छुट्दैन नि यहाँ। तपाईँ नआत्तिने, जो क्यासमा हुनुहुन्छ कि स्टक खोज्नुहोस् कि क्यासमै बस्नुहोस् भन्छु म चाहिँ। हेपाचारले इन्ट्री नगर्नुहोस्, जापारी इन्ट्री गर्नु बेला छैन।
हो हो।
कुनै कुनै स्टक टप पनि लाग्न सक्छ है यतिकै बेला, कुनै कुनै स्टकहरू टप पनि लागिसकेको हुनसक्छ स्विङको, याद गर्नुपर्छ हामीले। त्यही भएर कन्टिन्युएसन प्याटर्नको लागि
अब त्यो गर्ल्याङ गुर्लुङमै झर्ने चाहिँ म यो मन्थलीको वेब टू भनेर यसो सोचिरहेको छु है। अलिअलि एलियट वेबको ज्ञान यसो बटुल्दैछु दाजुहरूबाट।
वेब टू, सही हो वेब टू। अनि हाम्रो यो अब यसपालि जुलाईको र्याली किन अलिक ढिला आयो भन्छ हरेक विश्व बजारमै, के भयो, के कुरा के अध्ययन छ त्यस्तो?
खै यार दाइ, त्यो त मलाई थाहा नै भएन त्यो बारेमा चाहिँ।
कस्तो भने मैले अलिकति साइकल के साइकल ड्यु हुन्छ नि,
अलिकति डिलाइट चाहिँ हो, डेफिनेटली हो थोरै।
डिले पाएँ मैले यसपालि अलिकति है, हल्का साइकल डिले के यो चुनावले गर्दा हो कि क्या हो अमेरिकामा, त्यसले गर्दा डिले भयो
अँ, हो। त्यो पनि हुनसक्छ दाइ, ओभरअल अब अहिलेको होइन यो युएसको इलेक्सन, अनि अब युकेको पनि रिसेन्टली भइरहेको थियो होइन, अलिकति डिफ्रेन्ट टाइममा।
हो एकदमै।
तर मलाई त्यस्तो खासै डिपली थाहा छैन हौ यसबारेमा।
साइकल ड्यु अलिकति चाहिँ यो पर सर्यो त ठिकै छ, केही छैन त्यो। तपाईँको डलरको भ्यालु फेरि घटिरहेछ, फेरि गोल्डले फेरि टाइम टाइम माथि दिइरहेको छ, अल टाइम हाई गोल्डको प्राइस 2470 चलिरहेछ, 2468 प्रति औन्स। तपाईँको
अब गोल्डको चाहिँ यही जस्तो लाग्छ मलाई फाइनल वेब भनेको, यो मन्थलीको के दाइ, मन्थली मन्थली नै होला हौ, हेरौँ त।
गोल्डमा अब टु मच भयो, अब गोल्डबाट कमाएको पैसा क्रिप्टो अब यतापट्टि आउँछ, अब स्टकतिर गोल्ड छोड्दैन अब बिस्तारै।
एकदमै मैले पनि त्यस्तै त्यस्तै एन्टिसिपेट एकचोटि चाहिँ यसो 2500 कतितिर तन्केला, त्यसपछि हेरौँ। तर खै यार यो यस्तो उड्यो यस्तो उड्यो है, आम्मामा द्याट बौलाएर।
यो यस्तो हुन्छ नि हाम्रो यो जब क्रिप्टोमा छ नि तपाईँ अब प्रायः तपाईँ यतापट्टि हुनुहुन्छ होला करेन्सी पेयरहरूमा पनि होइन। जब करेन्सी पेयरले एउटा तपाईँको भोलि एउटा त क्रिप्टो मार्केटहरू चाहिँ एउटा बटम बनाउँदै गर्दाखेरि, बनाउँदै इन प्रोग्रेसमा के होइन, जब तपाईँको ऊ बढ्छ नि, गोल्ड बढ्न थाल्छ नि होइन, गोल्डको प्राइस बढ्न सुरु गरेपछि क्रिप्टोतिर पनि सर्ट गर्न छोडिदिए हुन्छ क्या, हायर टाइम फ्रेममा चाहिँ छोडिदियो हुन्छ, सर्ट नगरे पनि हुन्छ हायर टाइम फ्रेममा कहिले पनि।
हजुर। ए हो हो, एकदमै।
स्टकमा पनि त्यही हो, सर्टर टाइम फ्रेममा तपाईँहरूले ट्रेड गर्न पाइयो होइन, तर त्यो ठुल्ठुलो टाइम फ्रेममा काम गर्नेहरूले चाहिँ अनि जब गोल्डको प्राइस बढ्न थाल्छ अनि चाहिँ बिस्तारै प्रफिट बुक गर्न थाल्ने त्यो सर्टवालाहरूले होइन गर्नुपर्छ कि त्यो गर्नु पनि कमसेकम समय लिन्छ 5-6 महिना होइन।
क्रिप्टोको।
अनि त्यहाँबाट त्यसको बटम पनि लाग्छ कि गोल्ड बढ्दै गोल्डको प्राइस आधी आधी भइसकेपछि स्टक मार्केट पनि बढ्न सुरु गर्न थालिसकेको हुन्छ कि।
त्यही त यो है, पहिला पहिला त यो अलिकति।
हजुर, गोल्ड टप लाग्यो भने स्टक मार्केट आधी सिद्धिसकेको हुन्छ हेर्नुहोस्, मेजर गोल्ड स्टक पनि।
हो हो हो। यो के भन्छ, यिनीहरूको यो कोरिलेसन चाहिँ अहिलेको समयमा चाहिँ अलिकति जुन अब ट्रेडिसनल्ली हेर्थ्यौँ होइन, ओभरअल इन्डिसेसको नेगेटिभ, त्यति बेला गोल्ड पोजिटिभ, त्यो चाहिँ अलिक भइरहेको छैन।
फेरि फेरि गोल्ड नयाँ लियो। अब मैले यहाँ बिटकोइनको हेरेको, बिटकोइन पनि अब चाहिँ र्याली समात्न लाग्यो हेर्नुहोस्, बिटकोइन फेरि अर्को र्यालीमा जान लाग्यो। यो एउटा करेक्सन अब लिने यसले। ओके,
हेलो ब्रदर, के छ हालखबर?
अरे गोकुल यार, लङ टाइम, ठिक छ हौ दाजु, कहाँ हराउनु भयो?
कहाँ हुनु भेट हुन, तिमीलाई म्यासेज गरेको कहिले रिप्लाई गर्दैन।
कहाँ गर्नुभयो हौ मेसेज?
हेर नि यार, चाहे त्यो डिस्कर्डमा होस् चाहे यहाँ होस्, हेर त त्यहाँ म्यासेजमा गएर हेर त पहिला।
डिस्कर्डमा चाहिँ आएको छैन है दाइ मलाई मेसेज।
त्यहाँ पनि आएछ, यहाँ पनि आएछ, हेर त त्यहाँ।
ए, डिस्कर्डको कहाँ जमानामा पठाउनु भएको रहेछ।
हामीलाई कहाँ माया माऱ्यो यार, हाम्रो हेर्नु भाइले माया माऱ्यो।
हो, कहाँ माया मार्नु अन्त, म त यतै क्लब हाउसतिर हुन्छु यार।
उम्,
तपाईँ पो।
अब कहाँ हराउनु, म त हराएन हो। बिचमा चाहिँ मेरो ट्रान्सफर भयो क्या, मैले भनेको थिएँ नि म भ्याउँदै भ्याएन हेर्नलाई भनेर। तर फेरि पैसा चाहिँ हालेर राखेको थिएँ, त्यस्तो होइन कि बाहिर थिएँ मार्केटबाट, तर टाइम दिन चाहिँ भ्याइरहेको थिएन।
हुन्छ। ए, हिजो त यसो कहिलेकाहीँ फेरि बेला हुनुपर्छ।
मिस भएको।
यो हाम्रो के अरे विपिन दाइ, हाम्रो विनोद दाई धेरै पछि देखिनु भयो अरे, बोलाउनु न यार माथि विपिन दाइ, विनोद दाईलाई।
खोइ विजय सर भयो खतिवडा सर
विनोद खतिवडा दाई, अँ। It's been a long time यार।
खोइ त कता हुनुहुन्छ?
आउनु है विनोद दाई, हामी त अझै यतै छौँ, तपाईँले माया मारिहाल्नु भयो यार। गोकुल दाईले मलाई माया मार्यो भन्नुहुन्छ, यहाँ माया मार्ने चाहिँ विनोद दाई हुनुहुन्छ है, हाम्रो विनोद खतिवडा दाई।
साथीहरू नमस्कार सबैलाई है, हेलो अनि हाई। कहाँ माया मार्नु, म आफ्नो घरको काममा बिजी थिएँ, लगभग सकेको पनि र बिस्तारै अलिक सुन्नै मजा आउँछ यार, बोल्नुभन्दा पनि। बोल्न पनि धेरै सक्दिनँ, अलिक किचकिच हुन्छ भनेर म बोल्ने कम सुन्नै ठिक छ। आफ्नो ठेगाना प्रायः भेटिसकेको छु मैले मार्केटमा, त्यही भएर के बोलिराख्नु भन्ने लाग्छ होइन। अनि सुन्नै मजा आउँछ, सुन्नु यसो टाइम पास हुन्छ। आजकल यो टिभी सिभी हेरेर टाइम पास गर्छु म। टिभी राखेदेखि त म अलिक क्लब हाउसमा कमै बिजी छु, आखिर जसरी पनि बिजी हुनु हो भनेर चाहिँ टिभी सिभीमा यसो फिल्म सिल्म हेऱ्यो, आनन्द गऱ्यो भनेर चाहिँ बिजी हुनु त हो नि भनेर चाहिँ अनि त्यति क्लब हाउस पनि अब ऊ भएको हो मलाई। डिस्कसन, हेल्दी डिस्कसन, एउटा एजुकेटेड डिस्कसनहरू हुने केटाहरू पनि प्रायः धेरै कम छन्। अब त्यही भएर भेट्ने गाह्रो छ, अब कहिलेकाहीँ भेटिन्छ होइन, तर धेरै कम। मैले अलिकति हेल्दी डिस्कसन गर्न मन लाग्छ कुनै कमेन्ट्समा, कुनै एउटा आपत्ति कुरामा पनि। अन्त जिगजाग ज्यागजाग मलाई मन लाग्दैन, के जरुरी छ त्यसो गर्नु, जरुरी छैन, त्यही भएर हो।
अनि अब के त हौ विनोद दाई यार, अब मार्केट आजको दिनमा यस्तो भयो।
मार्केट भाइ राम्रो छ। मैले भदौ 26 दिएको थिएँ होइन एउटा लगभग छुने खालको। Let's see, अहिलेसम्म मेरो भदौ त्यतिखेर एउटा नेप्से अल्फामा हेरेको थिएँ मैले, त्यो अलिकति चार्टमा प्रब्लम आएको रहेछ नेप्से अल्फा मेरो टाइम ट्राभलमा। तर मैले अहिले अर्को चलाउँछु, त्यसमा चाहिँ डेट अलिकति ट्रान्सफर भएको छ, डिसेम्बर भनेको छ, डिसेम्बर 20 भित्र लाग्छ, काहीँ सेप्टेम्बर भन्छ, काहीँ डिसेम्बर भन्छ। Let's see के हुन्छ। 3200को आसपास छुने हिसाबले यहीँदेखि मार्केट सानोतिनो करेक्सन हुँदै माथि हो, बुलै होला जस्तो लाग्छ। यहाँबाट सानोतिनो करेक्सन होइन, करेक्सन हुँदा एउटा हाई गयो, स्विङ हाई गयो भने 0.28, 0.3382को करेक्सन लिने, फेरि माथि जाने, त्यस प्रकारको देखिन्छ। र मेरो एउटा जुन एउटा लाइनहरू छ, त्यो लाइनको एउटा ब्यारियर छ क्या, एउटा चाहिँ ब्यारियर छ, आइसोलेसन एरिया छ। त्यो आइसोलेसन एरियालाई चाहिँ कटेको छ क्या। त्यो आइसोलेसन कटेपछि अरू त्यस्ता लाइनहरू, त्यस्ता ट्रेन लाइनहरू, त्यस्ता समस्याहरू भेटिँदैन, त्यति क्रिटिकल भेटिँदैन। सो क्लियर एक्सेस छ, त्यही भएर यो अलिक सिधै जान्छ भन्ने लागेको छ। किनभने त्यो जिगज्यागमा पर्दा, एउटा आइसोलेटभित्र पर्दा, नेटमा पर्दाखेरि के हुन्छ भने त्यो विभिन्न ट्रेन लाइनको सामना गर्नुपर्छ, बुझ्यौ। अनि त्यो सामना गरेको ट्रेन लाइनहरू धेरै क्लियर छ क्या। सो एक्सेस क्लियर भएकोले कुनै पनि ट्रेन लाइन, त्यस्ता मेजर ट्रेन लाइनहरू चाहिँ बिचमा नआउने र एक्सेस क्लियर हुने होइन देखेको छ र यो सिधै जाने नै लागिरहेछ मलाई। म त्यसै आशामा छु र मैले बेचेको छैन, मैले एकदम एकदम पक्रेर कब्जियत भएर बसेको छ म एकदमै आफ्नो आफ्नो कोटालाई। म अलिक आजभोलि बेच्ने ट्रेड गर्ने भन्दा पनि मैले निश्चित एउटा टाइम फ्रेम थाहा पाएपछि र भेटेपछि मैले यहाँ हेरेको धेरै कुराहरू आइरहेछ। तपाईँलाई भिओलिसियलमा आइरहेछ, एसएनएलआईमा, एसएनएलआई त ठ्याक्कै डेटै आइहाल्यो, निकै लामो समय लिएको, 2 महिना अगाडि ठ्याक्कै त्यो डेटमा आज बसेको छ, त्यहाँ साइडवेज गरेको छ होइन। सो म त अरू त हेर्दिनँ खासै, आफ्नो मात्रै हेर्छु होइन, म त्यसमा पाइरहेको हुन्छु। र हाइड्रोमा आइरहेछ, आयो ठ्याक्कै आयो हाइड्रोमा। साइडवेजको जुन थियो एउटा साइडवेज करेक्सन जुन थियो, त्यो साइडवेज करेक्सन कुन डेटबाट चाहिँ माथि जान्छ भनेर देखाएको थियो, त्यो डेट लगभग 19-20 ठ्याक्कै आएको छ होइन। त्यो डेटबाट पनि क्रस भएको छ। सो टाइम ट्राभलको जुन मेरो छ त्यो एकदमै ट्याक्कै आइरहेछ। त्यस हिसाबले म आजको भोलि या एक हप्तामा सेल गर्दिनँ। मेरो एउटा निश्चित टाइम, एउटा टाइम फार्म हुन्छ, यो एरियामा पुग्छ भनेर त्यहाँ गएर म सेल गर्छु। सो धेरै बोल्नु पनि जरुरी छैन र अनि धेरै डिस्कस गर्नु जरुरी छैन, अनि ट्रेड गर्नु धेरै जरुरी छैन। ट्रेड गर्दा के छ भने धेरै लस हुनेहरू हुन्छ, छुट्छ प्रफिटहरू। सो एउटा निश्चित ठाउँमा चाहिँ गएर सेल हान्ने हो र निश्चित ठाउँबाट चाहिँ बाई गर्ने हो भनेर चाहिँ म बसेको छु। र अनि धेरै बोल्ने ओर्ने पनि नगरे हो, त्यही भएर त्यो बोल्ने ठाउँै कामै पनि हुँदैन, त्यही भएर चाहिँ सुन्ने मात्रै हो र बोल्ने भन्दा पनि भने नि भाइ। के छ त भाइहरूको खबर? अनि नयाँ कुरो के छ ह्यान्जो भाइ, के छ मार्केट, के प्रेडिक्सन गरियो प्राइस एक्सनमा?
ठिकै छ हौ दाइ, प्रिडिक्सन के गर्नु दाइ, यसो त्यसो यसो हेऱ्यो बस्यो है, त्यस्तै छ हौ दाइ। तर तपाईँ धेरै पछि आउनुभयो यार।
के छ मार्केट कन्टिन्यू मार्केट अप हो त?
हजुर। खै हौ दाजु, हेर्नुपर्छ अब।
एउटा दुइटा रातो क्यान्डल कहिलेकाहीँ बनाउँदै माथि जाँदै हो त, सिफ्ट चेन्ज हुँदै। कहिले आज जस्तै हाइड्रोमा खास आएन, होटलमा आयो, फाइनेन्समा आयो होइन, लाइफमा लिटल बिट छ, ब्याङ्कमा त्यसै गरी। अब फेरि यो सिफ्ट हुने हो कि फेरि अब भोलि अब हाइड्रोमा छिर्ने फेरि अनि होइन, फेरि ब्याङ्कमा, फेरि लाइफमा जुन लिटल बिट छ त्यसलाई अलिक हाई लेभलमा जाने, फेरि जुन आज हाई गयो त्यसलाई फेरि लो गर्ने, यसरी दिनैपछि एक एकवटा क्यान्डल सिफ्ट हुँदै रेड बनाउँदै या चाहिँ करेक्सन लिँदै होइन जाने हो कि भन्ने लाग्छ मलाई। भोलि एउटा अर्को लगाऊ, फेरि पर्सि अर्को लगाऊ, फेरि अर्को लगाऊ, पाले पालो। एकुमुलेसन अलमोस्ट सकेको देखिन्छ। अब यहाँ चाहिँ रिएकुमुलेसन होइन, वाइकफको हामीले सिद्धान्तलाई हेर्ने हो भने त्यो ठ्याक्क यहाँ चाहिँ आइरहेछ र वाइकफले एकुमुलेसन भन्छ होइन लास्टमा, त्यो एक भएर चाहिँ अब रिएकुमुलेसन होइन मार्कअप भएर चाहिँ देखिन्छ र मार्कअप हो कि भन्ने छ। यो मार्कअप अब कहाँ टुङ्गेर डिस्ट्रिब्युसन हुन्छ त्यो कुराहरू चाहिँ आइडेन्टिफाई गर्नु सक्नुपर्छ, त्यसको चाहिँ खोज गर्नुपर्ने जरुरी छ। मार्कअप त मार्कअप भइहाल्यो, अब यसको मार्कअप कहाँ इन्ड हुन्छ र कहाँ डिस्ट्रिब्युसन हुन्छ त्यसको चाहिँ अनि पत्ता लगाउनु पर्छ साथीहरूले। एउटा दुइटा एउटा सानो स्विङ, सानो एउटा होइन दुई चार क्यान्डल जाँदैमा म सेल हान्नेवाला छैन। म यो नेपालको सन्दर्भमा ट्रेड गरिहाल्नु पर्ने जरुरी खास लागेन मलाई। एउटा एक लेभलको ठाउँमा गएर सेल हान्न मात्र ठिक छ र फेरि एक लेभल घट्छ अनि बाई गर्नुपर्ने। ट्रेड गर्दा कस्तो हुन्छ भने तपाईँको कित्ता चाहिँ रिड्युस हुन्छ, घट्छ क्या।
मानव तपाईँसँग 10,000 किता कुनै छ भने आज 10,000 किता तपाईँले 5% या 4% बेच्नुभयो भने अनि फेरि माथि जाँदाखेरि तपाईँ त्यो किन्न पाउनुहुन्न। तपाईँ 10,000 ठाउँमा त्यो 8,000 किता या 7,000 किता सेम कम्पनी हुन्छ। अनि त्यसको पर सेयर जुन बढ्यो भने त्यो त्यसले त्यति अचिभ गर्दैन। किता चाहिँ हुनुपर्छ र निश्चित ठाउँ हुनुपर्छ भने त्यो ठाउँमा गएर फ्याल्यो भने सम्पूर्ण किताको एउटा त्यो ट्रेडभन्दा पनि त्यतिखेरको फ्यालेको चाहिँ ज्यादा प्राप्त हुन्छ, प्रफिट हुन्छ। ट्रेड गर्ने साथीहरू धेरै बोलिएको हुन्छन्, त्यो काम छैन भनेको अहिले चाहिँ काम छैन। साइडवेजमा चाहिँ ट्रेड गर्न एकदम जरुरी छ होइन। अब यो अब चाहिँ छैन, साइडवेजमा चाहिँ एकदमै जरुरी छ। साइडवेज मान्छेले कम कमाए मान्छेहरूले यहाँ अब निस्कियो जस्तो छ मार्केट। अब ल के के साथीहरू म्यासेज गर्नुहुन्छ तल होइन, मलाई कता कता फेसबुक आदि यहीँ सोध्नु यार, मलाई म म्यासेजहरू पनि आजकल खासै जवाब दिन सकेको छैन। के छ भने सोध्नु होला होइन। धेरै मेसेन्जरदेखि लिएर अहिले यो क्लब हाउसमा पनि के के म्यासेज आइरहेको छ। माथि आएर तपाईँ भन्नु होला, यहाँ लेख्न ओर्न गर्न झ्याउ छ। केही छ भने यहीँ सोध्नुहोस्, मौका छँदैछ। म प्रायः फेरि बोलिरहेको कता कता गएर केही छ भने सोध्नु।
ए सर नमस्कार, म एउटा कुरा सोधेँ ल। यो सिङ्गल चाहिँ लगभग दुई सर्किट खाइसक्यो, बढिसक्यो हिजो र आज, प्लस तपाईँको अस्ति पनि 4-5% बढेको थियो। के छ यसको चाहिँ, यो कि सेलिङ पोइन्ट आएको हो कि के छ, अझै बढ्छ के छ यसरी हेर्नु त?
सिङ्गटी भन्नुभएको?
एसएचएल।
सिङ्गटी हो? हेलो,
हो सर, हो सिङ्गटी हो।
सिङ्गटी त मेरो अहिले होइन, मसँग पैसै नहुने क्या, मेरो लगानी गर्ने छोडिदिने छ, पैसा न। म सिङ्गटी त मेरो अस्ति नै आँखा लागेको थियो बटमतिरै गएर, के हेर्ने छ नि लागेको
किन्नलाई होइन, मैले बेच्नलाई सोधेको हो।
अलिक आवाज क्लियर आएछ। हजुर, सिङ्गटी के हो अरे तपाईँको?
सर मैले बेच्नलाई सोधेको क्या, सिङ्गटी चाहिँ एसएचएल दुई सर्किट बढिसक्यो, प्लस 5% भनेपछि लगभग 25% बढिसक्यो क्या त्यो।
ए तपाईँको बढिसक्यो, ठिक छ कि एकछिन हेर्न जाउँ ल। यहाँ बटमदेखि कति बढ्यो भने यहाँ तल होइन, अस्ति भर्खरदेखि हेर्ने हो भने लगभग लगभग 36% त तलबाट बढेको छ, जहाँ 151 थियो त्यहाँबाट 36.78% बढिसकेको छ।
रिसेन्टली 25% बढ्या हो।
36% बढ्यो भने पर्खनु ल, चेक। एक लेभलको 198मा 100 सेल आउनु पर्थ्यो, 188 सेल नआएर 207मा गएको छ। सो अलिक माथि गर्नुहोस् न, 233को नेक्स्ट छ लाइन होइन। यो अझै पनि माथि जाने अवस्था देखेको छ। अझै म एकचोटि हेरौँ तपाईँलाई, 1 2 3 भनेपछि 7 6
लगभग आधी चाहिँ आज बेचियो, बर्बाद गरेको जस्तो लाग्यो।
बेचिसके त नसोध्नु न। 211, अब
50% बाँकी छ।
एक लेभलको 211मा पनि सेल आउने अवस्था छ होइन। यो 198 छ, त्यसो 211।
50% बाँकी छ अब।
तर 211मा सेल आएन भने फेरि तपाईँको फेरि यो राम्रै माथि जान्छ है।
ठिक छ, धन्यवाद सर। अनि सुन्नु न, तपाईँले अहिले भिएलयुसिएलको कुरा गर्नुभएको थियो, त्यो कुरा अलिक क्लियर आएन सरको। के थियो सर भिएलयुसिएलमा के के बनिरहेछ, त्यो पनि मैले होल्ड गरेर बसेको थिएँ, के छ त्यो चाहिँ?
एउटा इन्भर्टेड के अरे इन्भर्टेड तपाईँको हेड एन्ड सोल्डर बनिरहेछ एक तर्फबाट भने अर्को तर्फबाट तपाईँको फ्ल्याग प्याटर्न पनि बनिरहेछ है। दुइटै कुरा छ, फ्ल्याग प्याटर्न र इन्भर्टेड हेड एन्ड सोल्डर दुईवटा कुरो छ। अब तपाईँ यसलाई कसरी हेर्नुहुन्छ? अब head and shoulder inverted head and shoulder हेर्नुहुन्छ भने तपाईँको इन्भर्टेड हो त्यो होइन, उल्टो छ। सो उल्टोलाई त्यसको टार्गेट हेर्नु होला, अलिक लामो छ, 700 समथिङ आउँछ इन्भर्टेड हेर्दाखेरि। फ्ल्यागबाट हेर्नु भने तपाईँको 636 समथिङ आउँछ। त्यो फ्ल्याग प्याटर्न थियो भने त्यसलाई थियो र त्यसको चाहिँ ब्रेकआउट अस्ति हिजो मजाले गरिसक्यो है। र आज हिजो जति क्लोज थियो त्यति नै क्लोज आएर बसेको छ भनेपछि तल घट्टा मानेको छैन, अलिक माथि नै लगाएको छ। इन्क्लुडिङ भोल्युम धेरै नआए पनि भोल्युम एउटा राम्रै खाएको छ र एकुमुलेसन गरेको छ जस्तो लाग्छ आज।
रिसेन्टली त भोल्युम खासै आएको छैन, यो अरू अरू हाइड्रो बढ्दा यो त्यति बढ्न सकेको होइन नि अहिले त।
र मार्केट अब हाइड्रोको एउटा लाइन पनि माथि छ र त्यो हाइड्रो जहाँ इन हुन्छ त्यो इन हुँदाखेरि यो नबढ्दाखेरि जसरी यो ब्रेकआउट गर्छ नि, यो head and shoulder inverted head सोल्डरले तपाईँको माथि तान्छ क्या, यसको यसो राम्रो तनाइ छ देखिन्छ। बाई the way यसले 608को जुन हाई छ यसलाई काट्न सक्यो भने यसको तपाईँको टार्गेट धेरै राम्रो आउँछ। अब कहाँसम्म रुङ्ने, तर यही ठाउँमा यसको सेलिङ एरिया धेरै छ क्या, यसमा सेलिङै बढी छ। यसको त 38,25,000 किता हो, यसको टोटल ट्रान्ज्याक्सन भइ पनि सकेको छ, त्यही पनि यसमा सेलिङ आइरहेछ। त एकुमुलेसन चल्दैछ यहाँबाट भन्ने हो। र 608 कट्ने बित्तिकै एउटा राम्रो इन्भर्टेड ह्यामर बन्छ र यसको टार्गेट तपाईँलाई चाहिँ धेरै राम्रो बन्छ। लाइक कति बनाउँछ भने यसको टार्गेट जब 608 क्रस गर्यो भने यसको target as per price action तपाईँलाई 772को आसपास तपाईँको आउँछ होइन। तर धीरे धीरे सानो सानो करेक्सनहरू आइहाल्छ। तर अहिले त्यसलाई छोड्ने हो र अहिले यसलाई चाहिँ फ्ल्याग प्याटर्न लिने हो भने चाहिँ तपाईँलाई फ्ल्याग यो भरे आएपछि तपाईँको 600 कति थियो उसको let's see flag pattern यहाँबाट क्रस भएको छ भने 634 35 36 कति थियो मैले हेर्दाखेरि एकचोटि होइन, त्यस्तो छ। सो त्यति छ। अब त्यो आउँछ फेरि सानो करेक्सन हुन्छ, then अन्तिम टार्गेट तपाईँको चाहिँ 700 समथिङ 70 72 कति छ, त्यहाँसम्म चाहिँ एउटा कम्प्लिट 608 ब्रेकआउट गरेर विथ भोल्युम। यसको भोल्युम हेर्दाखेरि 1,50,000को हाई भोल्युम जस्तो लाग्छ मलाई। यसको 608 पुग्दाखेरि एउटा हाई भोल्युम थियो, जुन एउटा हाम्रो प्रिभियस हाई भोल्युम देखिन्छ नि तपाईँको सुरुमा, त्यो चाहिँ 1,50,000को किताको कारोबार छ यसमा, समथिङ पनि छ यसमा है। त्यो 1,50,000 किताभन्दा बढी यसमा ब्रेकआउट दियो भने बुझ्नुहोस् यसले आफ्नो 770को लागि चाहिँ एउटा ठाउँ बनाउँछ र धीरे धीरे बनाउँछ, त्यो छिटो बनाउँछ। त्यहाँ विभिन्न चाहिँ सप्लाई आउने, फेरि अगाडि बढ्ने, फेरि प्यानिक गर्ने, अगाडि बढ्ने हुन्छ। तर त्यसको इन्डिङ यात्रा चाहिँ स्टेसन यसको यहाँ चाहिँ तपाईँको देखिन्छ। त्योभन्दा अगाडि जानुभयो भने त्यो अलिकति तपाईँको त्यसलाई के भन्छ, डेभिएसन भन्छ होइन, त्यो डेभिएसन उत्सर्ग भन्छ त्यसलाई नेपालीमा। उत्सर्ग बिन्दुमा जाने भनेको जति तान्न सक्यो तान्यो, त्यसपछि घटाउने। तर एउटा त्यो छ र त्यहाँबाट डेभिएसन जति तान्छ त्यसपछि सप्लाई, त्यो कुराहरू देखिन्छ। र सप्लाई आउँदाखेरि जुन इन्भर्टेड तपाईँको हेड एन्ड सोल्डर बन्छ, सम्पूर्ण सप्लाई भनेको अन्तिममा आएर फेरि 590 समथिङको रूपमा एउटा झर्ने हुन्छ। सो स्लोली गइरहेछ। अब हाइड्रो पनि एउटा कन्ट्रोलमै छ, सप्लाई लिँदै गइरहेछ र हाइड्रोले अनि तान्दा तान्छ। र मैले हाइड्रोमा चाहिँ लगभग अब बुलको लागि तयारी गरेँ, जस्तै लागि फाइनेन्स गएको थियो, त्यसै अब भर्खर गएको फाइनेन्स अस्ति भर्खर होइन, त्यो यस होल एउटा चाहिँ यो बन्डिङ एरिया थियो नि, एउटा होल एकुलेसन एरिया थियो, त्यसलाई तोडेपछि फाइनेन्स उडेको र माथि गयो। सो यसले पनि हाइड्रोले तोडेको छ र विभिन्न चाहिँ सानो सानो सप्लाई सानो क्यान्डल आयो त्यसलाई चिन्न सक्नुपर्छ र हाइड्रोमा सम्य गर्न सक्नुपर्छ, नत्र भने बिचमा सप्लाई गर्दै गइन्छ। 6000 किता त्यो बेचेँ, फेरि त्यही किता किन्छु, भोलि गएर उता किन्छु, 4000 किन्छु, त्यही बेच्छु किन्छु, 3000 किन्छु बेच्छु, अनि ठ्याक्क फस्छु। एक दिन त फस्छ फस्छ, 100% एक दिन फस्छ। सो मेरो डेस्टिनेसन, मेरो एउटा चाहिँ स्टेसन यहाँ हो भनेर चाहिँ एउटा सुरुमै अध्ययन गर्ने, त्यो डेस्टिनेसनमा गएर चाहिँ त्यो सेक्सन, त्यो सेक्टर या त्यो सेक्टरको एउटा स्टकलाई त्यहाँ इन्ड गर्ने, then out. त्यसपछि अनि करेक्सनको पार्ट हो कि के हो कि कसो हो कि कुराहरूलाई चाहिँ डिस्कसन मार्फत होइन, आफूलाई रुचाएका साथीभाइसँग डिस्कसन मार्फत चाहिँ एउटा गर्ने र अनि फेरि आफ्नो चाहिँ एउटा पर्चेज एक्सनहरू होइन, फेरि बाई एक्सनहरू चाहिँ पछि लिने, न त कन्टिन्यू त लिनै हुँदैन, फेरि सायद 1-2 महिना रोक्नु पर्ला या 15 दिन रोक्नु पर्ला या समथिङ लाइक this. जब करेक्सनको पार्ट निक्लिन थाल्यो भने चाहिँ त्यहाँ मोस्टली 2 महिना त रोक्नै पर्छ जस्तो मलाई। 2 महिना अगाडि इन्ट्री गर्नु हुँदैन कहीँ पनि। त्यो अलमोस्ट जस्तो करेक्सन आइरहेको छ, 0.5, 0.618, 0.6786 करेक्सन आउँदाखेरि लगभग लगभग त्यस्तो चाहिँ टाइम लिन्छ क्या। अब त्यो टाइम चाहिँ तपाईँलाई अर्को रिपोर्टिङको टाइम जस्तो लिन्छ, अर्को कुनै रिपोर्टको टाइम आउँछ अनि फेरि त्यसको रिएक्सनहरू मार्केटमा सुरु हुन्छ। त्यो बेलासम्म 0.618सम्म चाहिँ करेक्सन आउने जुन उचाइ गएको छ करेन्टली, त्यो अवस्थाहरू देखिन्छ विगतका पनि दिनहरू। आशा गरौँ त्यस्तै हुन्छ होला। र म चाहिँ हाइड्रो भयो, अब माने हाइड्रोमा अलमोस्ट not भिएलसिएल होइन। अब एउटा साथीले यहाँनिर सोध्नु भएको थियो, मैले भन्दै कसरी के सोध्दै हुन्थ्यो भन्दै त्यस्तै छ। अब हाइड्रोमा चाहिँ म कहिले पनि डराइनँ र बरु म फाइनेन्समा मात खाएँ कति ठाउँ होइन। यो मारवाडीको स्टकको प्रब्लम छ, यो मारवाडी स्टक मलाई डाउट लाग्छ। यिनीहरूसँग जम्मै स्क्रिप्टहरूको क्यालकुलेसन छ क्या, उनीहरूसँग आफ्नो हातमा कब्जा छ भने तर बढाउँछन्, नत्र पनि बजारमा छ भने बढाउँदै बढाउँदैन। उनीहरूसँग सर्ट सानो लो क्यापका छन्, उनीहरूसँग त्यसका हिसाबहरू सबै छन् क्या। अनि जब उनीहरूसँग कब्जामा आइसक्छ अनि मात्रै बढाउँछन्।
ए बडा बडा भन्छन्, एक दुईजनाले कमाउलान् तर अलमोस्टले कमाउँदैनन्। तर अरू अरू स्क्रिप्टहरू धेरै हाई क्याप स्क्रिप्टहरू धेरै मान्छेले कमाउने अवस्थाहरू आउँछ। लो क्यापमा चाहिँ कमले कमाउँछ भने, धेरै कमले कमाउँछ भने हाई क्यापमा धेरैले कमाउँछ। सो अहिले चाहिँ अवस्था भनेको हाई क्यापको हिसाब पनि कसैले राख्न सक्दैन खासै, त्यति उनीहरूको ताकत पनि हुँदैन अलिकति बिग मनीहरूको। स्मार्ट मनी जुन एउटा भित्र चाहिँ उनीहरूको के भन्छ च्यानलहरू छन् भने चाहिँ केही रेकर्ड राख्न सक्ला, सक्दैन। त्यसैले त्यो सप्लाई एन्ड डिमान्डको हसमा चल्छ। तर अरू लो क्यापहरू चाहिँ उनीहरूको एउटा म्यानुपुलेटले चल्छ, कब्जा गर्यो अनि मोनोपोली क्रिएट गर्यो अनि then माथि लग्यो फ्यालो। 100% चाहिँ त्यस्ता कुरामा फस्ने दिन आउँछ आउँछ। एक जमानामा जिएफएल आदि इत्यादि फाइनेन्समा फसेका त भन्ने मान्छेहरू त अहिले पो थाहा पाएर अनि सब कुरा बुझे त। त्यो म्यानुपुलेट गरेर लगे कम्पनीमा फस्छ फस्छ। हाई क्याप भन्दा पनि लो क्यापमा फस्न लाग्छ मलाई। लो क्यापमा कम मान्छेले कमाउँछ, धेरैले गुमाउँछ। र हाई क्यापमा चाहिँ धेरैले कमाउँछ भन्दिनँ म त, लो क्यापमा कमाउने भन्दा पनि सङ्ख्या बढी सङ्ख्या चाहिँ हाई क्यापमा हुन्छ लाग्छ मलाई, नम्बर अफ पिपुल होइन, त्यहाँ चाहिँ बढी हुन्छ। सो अबको दिन चाहिँ हामीले लो क्याप भन्दा पनि हाई क्यापमा चाहिँ छिर्दा सायद हामी त्यो फस्ने ठाउँमा चाहिँ नहुन सक्छौँ। ढिलो जाने, देर आए दुरुस्त आए, ढिलो जाने, सप्लाई कुरा पनि थाहा पाइन्छ। तर लो क्यापमा कतिखेर प्यानिक गरिदिन्छ थाहै हुँदैन। सब लो हाई क्यापमा चाहिँ त्यति छिटो सप्लाई पनि आइहाल्न सक्दैन क्या, उनीहरूले स्लोली स्लोली डिस्ट्रिब्युसन गर्छ, पुरा एकदम माल एकदम एकट्ठा गरे हुन्छ अनि त्यसलाई फ्याट्ट फ्याल्न सक्दैन र स्लोली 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 डिस्ट्रिब्युसन गर्छन्, त्यो कुरा बुझिन्छ, then आफू पनि फ्यालिदियो। लो क्यापमा उनीहरूले धाइ धाइ झारिन्छन्, खेलाउँछन्, मोनोपोली हुन्छ, मोनोपोली क्रिएट गर्छन् भनौँ न। मैले त्यही अहिलेसम्म बुझेको छु होइन, लगभग बुझेको त्यही हो। म लो क्यापमा खासै छिरेको हुँदिनँ, पुराना लो क्यापहरू। अहिले नयाँ नयाँका आइपिओ आएका लो क्यापहरू चाहिँ चान्स टेकर होइन, चान्स टेकर भएर चल्ने हो, त्यति हो। त्यस एकचोटि निक्लेपछि then second time entry हुँदैन। ए ल मैले त अब क्वेसन थियो आन्सर दिएँ, अब धेरै त के बोल्थेँ म आजकल, बोल्न छोडेको छु। क्वेसन छ भने भन्नु होला, नत्र भने यस्तै छ यार। यसो हाई होल गर्न आएको हो अहिले म त। हाम्रो एकजना पोखरेल सर हुनुहुन्थ्यो आर्मी, कता जानुभयो माथि आएर यसो उहाँले त मलाई त यार कहाँ यहाँ देखेला थियो है मलाई, के नाम पो थियो, लक्ष्मण के थियो यार फेस।
नमस्ते नमस्ते विनोदजी,
हजुर नरेश सर नमस्ते है, नमस्ते। अनि यतै हुनुहुन्छ त?
धेरै पछि भेटघाट भयो।
हजुर हजुर, म अलिक के बोल्ने हो सर।